नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म कहाँ गएको छु हेर्नु त, गेस गर्नुहोस् त। फेरि म नेक्स्ट टाइम आज फेरि नन्द ज्वाइँहरूसँग चाहिँ ड्राई पिकनिक जाँदैछु है। यसरी होइन जाँदैछु म। अनि हामी चाहिँ ड्राई पिकनिक आज माइस्थान मन्दिर छेउछाउमा त्यहीँ पार्कमा जाने भनेर नि चाहिँ बर्दिवासतिर ओर्ल्यौँ अटोबाट। सबै सामानहरू चाहिँ नन्दले अनि ज्वाइँले किनेर रेडी गर्नुभएको थियो। यहाँ चाहिँ सबै हेर्नु न, झोला झोलामा यसरी बोकेर उता ज्वाइँ हेर्दै हुनुहुन्छ, यता नन्द हाँस्दै हुनुहुन्छ कति खुसी भएर। अनि हामी चाहिँ यसरी अटोलाई पर्खिँदैछौँ। यता बहिनीले पनि चिसोहरू सबै रेडी बनाएर बोकेर नि यसरी हामी चाहिँ लाग्यौँ। जाँदै थियौँ है बाटोमा, तर नसोचेको कुरा भयो आज। जाँदै गर्दाखेरि चाहिँ कस्तो ठुलो जाम लागिरहेको रहेछ कि होइन, के को जाम भन्ने यसो उत्रेर ड्राइभर भाइलाई हेर्न लागेको त ठुलो करमको रुख चाहिँ त्यो बाटो छेउमा रोड फैला ठुलो बनाउने भएर चाहिँ काट्नु परेको हुनाले हेर्नु त कति धेरै हाँगाहरू कि त्यसको रोडै पुरै ढल्दाखेरि त पुरै रोडलाई नै छेकेर पुरै उ गरिरहेको थियो। अनि सबैजना लाग्यो मिली भएर त्यहाँको सबै हाँगा बिगाहरू चाहिँ टिपेर होइन पन्छ्याएर रोड चाहिँ साफ गरेर यसो गरी खुल्ला गरिदिनु भयो। अनि यसरी हामी चाहिँ गयौँ। अनि जे होस् हेर्दाखेरि होइन जाम भए पनि रमाइलो थियो। अनि फाइनली हामी आइपुग्यौँ है माइस्थान जङ्गलमा। कति राम्रो भ्यू छ, हरियाली त्यहाँको हेर्नुहोस् त, रोड पनि यस्तो राम्रो छ नि। अनि आएर पार्कमा यसरी नन्दहरू चाहिँ भिडियो बनाउने भन्दै तनालाई चाहिँ टिक टिक हल्लाउँदै हुनुहुन्छ यसरी भिडियोमा कसो कसो गरी मिलाउने भनेर। अनि यसरी खानेकुराहरू सबै फिजाएर होइन फोटो पनि लियौँ हामीले। अनि हामी चाहिँ एकदम इन्जोय गरिरहेको थियौँ कि एकदम रमाइलो के है। कहिलेकाहीँ सानो सानो खुसीमै आफूले आफूलाई एकदम ठुलै कुरा पाएको जस्तो खुसी पनि महसुस गर्नुपर्ने हुँदो रहेछ। त्यसमै नै हजुरलाई खुसी भेटाइने रहेछ भन्नु पर्ला है। मलाई बोल्न चाहिँ खासै आउँदैन, त्यही पनि यसरी सुन्तलालाई चाहिँ टुकटुक गराउँदै यसरी कुरमुरेहरूलाई चाहिँ यताउता गराउँदै भिडियो बनाउँदै इन्जोय गर्दैछु। हेर्न कसरी खाइरहेछ है मोमोहरू। हल्का चिसो भएको थियो किन भन्दा जाममा परेको थियो नि त हामी। अनि यसरी म चाहिँ लास्टमा आफ्नो यसरी भिडियो बनाइदिनु भनेर भिडियो बनाएर घरतिर हामी लाग्यौँ। बाई बाई साथीहरू।